नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले बस्ती खाली गराउने क्रममा भएका त्रुटिलाई सरकारले सच्याउनु पर्ने बताएका छन्।
यहाँको मठ मन्दिर, यहाँको जात्रा पर्वसँग जोडिएका कतिपय व्यक्तिहरूको सन्दर्भमा सरकारले गरेका निर्णयहरू सिंहदरबारबाट हेर्दै गर्दा सामान्य लाग्न सक्छ। यहीँभित्र यहीँको केही बस्तीहरू अहिले उजाड बनाएको कुरा पनि सामान्य लाग्न सक्छ। यहाँ आयो, डोजर चल्यो, बस्ती खाली गरायो, के भएर सफा भयो जस्तो देख्न सक्छ। तर यो ठाउँलाई चिन्यो भने, यो ठाउँको भयो भनेदेखि भने या यो प्रत्येक बस्तीसँग यति धेरै कथाहरू जोडिएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा सभापति थापाले केही स्थानमा स्थानीयसँग यसअघि गरिएका प्रतिबद्धता पूरा नगरी बस्ती खाली गर्ने काम भएको भन्दै सरकारका तर्फबाट भएका कमी कमजोरीलाई सच्याउनु पर्ने बताएका छन्।
यहाँ अहिले पशुपतिभित्र काम गरिराख्नुभएका थुप्रै महानुभावहरूलाई अहिले एकैपटक श्रेणीविहीन बनाइदिँदै गर्दाखेरि त्यसले त्यो परिवारले भोलि त्यो परम्परा थेक्दिएन भने त्यसले धेरै ठुलो मूल्य हामी सबैले चुकाउनु पर्ने हुन्छ। त्यसले यी विषयहरू अघि आशामानजीले भनिसक्नु भएको छ कि वडाले पनि सम्बन्धित ठाउँमा उठाएकै छ, हामीहरू पनि यो विषयहरूलाई सम्बन्धित ठाउँमा उठाउँछौँ नै। र अहिले म यसलाई त्योभन्दा बढी कुरा गर्न चाहन्न। के विश्वास राख्छु भने सरकारले गरेका यी कतिपय निर्णयहरू कहिलेकाहीँ निर्णयहरू गर्दै गर्दाखेरि एउटा सोच राखेर गरिएको हुन्छ।
लोकतन्त्रमा सरकारले आफूले गरेका निर्णयहरू तलमाथि गर्दिन भनेर सोच्न नहुने पनि उल्लेख गरेका छन्। सभापति थापाले नागरिकहरूले सरकारका निर्णयमाथि प्रश्न उठाए भने ती निर्णयहरू बदल्ने कुरालाई ठूलो इगोको विषय बनाउन नहुने उल्लेख गरेका छन्।
कहिलेकाहीँ निर्णय गर्यो, त्यो निर्णयहरू भनेको जस्तो भएन वा नागरिकहरूले त्यो निर्णयमाथि प्रश्न उठायो भने ती निर्णयहरू बदल्ने कुरालाई ठुलो इगोको विषय बनाउनु हुँदैन। कहिलेकाहीँ गल्ती गर्यो भने गल्ती गरेको कुरामा क्षमा याचना गर्ने कुरालाई पनि ठुलो विषय बनाउनु हुँदैन। गल्ती हुन्छ, काम गर्नेपट्टि गल्ती हुन्छ। त्यसै यो बेलामा पनि यहाँ यो क्षेत्रमा कतिपय जुन निर्णयहरू भएको छ, यहाँ वर्षौँदेखि जुन बाचा गरिएको छ, बाचा गरेको कुराहरूलाई पुरा नगरिकन जसरी बस्तीहरू खाली गराइएको छ, यी विषयहरूका सन्दर्भमा पनि सरकारका सम्बन्धित मन्त्रालयले यसको बारेमा पुनर्विचार गर्नुपर्छ।
थापाले पशुपति छेउछाउका बस्ती हटाउने विषयमा समेत सरकारले पुनर्विचार गर्नुपर्नेमा जोड दिएका छन्। अनि कला, संस्कृति र परम्पराको संवेदनशीलता नबुझिकन हठातमा निर्णय लिए त्यसको प्रभाव व्यक्तिलाई मात्रै नभई जात्रा, पर्व, संस्कृति, परम्परा सबैलाई पर्ने उनको भनाइ छ।
यहाँको जात्रा पर्व यी सबै कुराहरूको संवेदनशीलता नबुझिकन हठातमा कतिपय निर्णयहरू हामीले गऱ्यौँ भने त्यो निर्णयको प्रभावले कुनै एउटा व्यक्तिको परिवारलाई मात्रै पर्दैन, यहाँको जात्रा पर्व संस्कृति परम्परा सबैलाई पर्छ। हामीले योभन्दा पहिला पनि पशुपतिको सन्दर्भमा पटक पटक सरकारले गर्न खोजेको कामहरूमा यिनै विषयहरू उठाउँदै आएको।
सभापति थापाले पशुपति नजिकका पुराना बस्तीहरूलाई हटाउने कुरा सँगसँगै थुप्रै कुराहरू मेटिएर जान सक्नेतर्फ सरकारको ध्यानाकर्षण समेत गराएका छन् भने कार्यक्रममा ओडामा बसोबास गर्दै आएका विभिन्न क्षेत्रका प्रभावशाली व्यक्तिहरूलाई समेत सम्मान गरिएको छ।